सो हाई एभ्रिवान, यो भिडियोमा हामी हेर्नेछौँ डिप्लोमा कोर्स के हो एन्ड प्री डिप्लोमा कोर्स के हो र डिप्लोमा र प्री डिप्लोमा अथवा भनौँ टिएसएलसी कोर्समा के फरक छ, यिनीहरूबीच फरक चाहिँ के रहेको छ र 3 वर्ष कोर्स पढ्दा राम्रो हुन्छ कि 18 महिने कोर्स पढ्दा राम्रो हुन्छ, यसको बारेमा सम्पूर्ण जानकारी सेयर गर्नेछु। र यो भिडियो हेरिसकेपछि डिप्लोमा के हो एन्ड प्री डिप्लोमा के हो, यिनीहरूबीच फरक के छ जस्ता सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। सो त्यसैले च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला। सो यहाँ हेर्नुहोला, डिप्लोमा र प्री डिप्लोमाको बारेमा हामी हेर्नेछौँ। डिप्लोमा कोर्स के हो एन्ड प्री डिप्लोमा कोर्स के हो। सो यतापट्टि डिप्लोमा छ एन्ड यतापट्टि चाहिँ टिएसएलसी कोर्स रहेको छ अथवा प्री डिप्लोमा कोर्स भनौँ। सो डिप्लोमा र प्री डिप्लोमा यो दुवै चाहिँ अन्डर सिटिभिटीको हुन्छ होइन, सिटिभिटीद्वारा चाहिँ पढाइन्छ। यो दुवै कोर्सहरू सिटिभिटीको कलेजहरूले चाहिँ पढाइन्छ। र कोर्स ड्युरेसन, यो कोर्स चाहिँ कति वर्षको हुन्छ? डिप्लोमा कोर्स चाहिँ 3 इयरको हुन्छ होइन। र यहाँ यता प्री डिप्लोमा कोर्स चाहिँ 18 मन्थको हुन्छ, 18 महिने हुन्छ र यता चाहिँ 3 वर्षको हुन्छ, 3 इयरको हुन्छ होइन। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्दा डिप्लोमाको लागि चाहिँ आफ्टर एससी एन्ड प्री डिप्लोमाको लागि पनि आफ्टर एससी, एससी पछि तपाईँ यो दुवै कोर्स चाहिँ जोइन गर्न सक्नुहुनेछ। र यता चाहिँ म्याथ, साइन्स एन्ड इङ्ग्लिसमा चाहिँ सी ग्रेड ल्याएको हुनुपर्नेछ डिप्लोमाको लागि एन्ड टोटल जिपिए चाहिँ 2.0 भन्दा चाहिँ माथि भएको हुनुपर्नेछ। र यता टिएसएलसीको कुरा गर्दा अथवा प्री डिप्लोमाको कुरा गर्दा म्याथ र साइन्समा चाहिँ सी ग्रेड ल्याएको हुनुपर्नेछ एन्ड इङ्ग्लिसमा चाहिँ डी प्लस भए पुग्छ। र टोटल जिपिएको कुरा गर्दा 1.6 भन्दा माथि आएको हुनुपर्नेछ टोटल जिपिए यता प्री डिप्लोमाको लागि। त्यसै गरी डिप्लोमाकै फी स्ट्रक्चरको कुरा गर्दा कोस्ट, यो पढ्न चाहिँ 3 इयरमा कति रुपियाँ लाग्छ? सो यो पढ्नलाई चाहिँ 3 लाखदेखि 5 लाखसम्म जति लाग्छ, 3 लाखदेखि 5 लाखसम्म जति डिप्लोमा कोर्स गर्न लाग्छ। तर योभन्दा पनि सस्तो कलेजहरू रहेको छ। एन्ड यता प्री डिप्लोमाको बारेमा कुरा गर्दा 50,000देखि 1 लाख जति लाग्न सक्छ प्री डिप्लोमा कोर्स गर्न। सो लोकसेवाको कुरा गर्दा लोकसेवा चाहिँ यता डिप्लोमाको लोकसेवा चाहिँ लेभल 5 को लोकसेवा हुन्छ होइन, अथवा भनौँ नायब सुब्बा सरहको चाहिँ यसको चाहिँ लेभल हुन्छ डिप्लोमाको। र लेभल 4 को लोकसेवा चाहिँ हुन्छ, प्री डिप्लोमा चाहिँ लेभल 4 को हुन्छ, डिप्लोमा चाहिँ लेभल 5 को हुन्छ लोकसेवामा। यो चाहिँ लेभल 4 चाहिँ खरिदार सरह हुन्छ होइन, खरिदार सरह। र यता डिप्लोमा चाहिँ तपाईँको नायब सुब्बा सरह हुन्छ। स्यालेरीको कुरा गर्दा चाहिँ डिपेन्ड अपन एक्सपिरियन्स होइन, स्यालेरी त तपाईँको एक्सपिरियन्समा भर पर्छ। तर पनि यहाँ प्राइभेटतिर जानुभयो भने 20,000देखि 30,000 चाहिँ डिप्लोमाको होइन, तर योभन्दा पनि धेरै कमाइरहेको हुन्छ। र यता प्राइभेटको चाहिँ 15,000देखि 25,000 र लोकसेवामा नाम निकाल्नुभयो भने ठ्याक्कै स्यालेरीभन्दा अहिलेको अनुसार 30,500 छ, पछि फेरि बढ्न नै सक्छ। र यता चाहिँ प्री डिप्लोमाको कुरा गर्दा टिएसएलसीको कुरा गर्दा 28,500 रहेको छ लोकसेवाको स्यालेरी यो चाहिँ रहेको छ। र यता चाहिँ यसमा देखाइएको स्यालेरीभन्दा पनि बढी धेरैले कमाइरहेको हुन्छ होइन। तपाईँको जति एक्सपिरियन्स छ तपाईँ आफ्नो एक्सपिरियन्स अनुसार कमाउन चाहिँ सक्नुहुनेछ होइन। फर्दर स्टडीको कुरा गर्दा होइन, सो डिप्लोमा गरिसकेपछि तपाईँले ब्याचलर जोइन गर्न सक्नुहुनेछ सिधै। तपाईँले यदि डिप्लोमाको जुनसुकै कोर्स गर्नुभएको छ भने, इन्जिनियरिङतर्फ गर्नुभएको छ भने ब्याचलरमा इन्जिनियरिङ एन्ड हेल्थतर्फ गर्नुभएको छ भने पनि ब्याचलरमा हेल्थतर्फ जान सक्नुहुनेछ, जुन कि डिप्लोमाबाट जान मिल्छ ब्याचलरमा। बट यता टिएसएलसी कोर्स गरेकोले ब्याचलर जोइन गर्न सक्नुहुन्न। यसको लागि तपाईँले प्लस 2 जोइन गर्न सक्नुहुन्छ अथवा कुनै डिप्लोमा कोर्स जोइन गर्न सक्नुहुनेछ। सो यही एउटा रहेको छ होइन, एलिजिबिलिटी रहेको छ, जुन कि डिप्लोमावालाले चाहिँ ब्याचलर जोइन गर्न सक्छ एन्ड प्री डिप्लोमावालाले चाहिँ प्लस 2 अथवा डिप्लोमा फेरि जोइन गर्न सक्छ होइन। एन्ड यता चाहिँ डिप्लोमामा चाहिँ कुन कुन कोर्सहरू चाहिँ पढाइ हुन्छ सिटिभिटीबाट होइन। सो यता चाहिँ एग्रिकल्चरतर्फ चाहिँ यहाँ diploma in agriculture, animal science and plant science and diploma in food and dairy technology रहेको छ होइन। डिप्लोमातर्फ चाहिँ यता यो कोर्सहरू सञ्चालन हुन्छ एग्रिकल्चरको, यो चाहिँ इन्जिनियरिङको भयो, यो सबै चाहिँ इन्जिनियरिङको कोर्सहरू सञ्चालन हुन्छ 3 वर्षतिर।
यहाँ सिभिल छ, mechanical, electrical, electronics, geomatics, computer जस्ता IT, information and technology रहेको छ होइन। यो सबै कोर्सहरू चाहिँ 3 वर्ष कोर्सहरू रहेको छ इन्जिनियरिङ तर्फको, जुन कि सिटिइभिटीद्वारा चाहिँ पढाइ हुन्छ। यो चाहिँ हेल्थ सेक्टरको रहेको छ होइन, मेडिकल साइन्सतिर रहेको छ, जुन कि यहाँ PCL, engineer medicine, nursing, lab technician, radiography जस्ता कोर्सहरू रहेको छ। यो चाहिँ हेल्थ सेक्टरतिर रहेको छ। एन्ड त्यसै गरी चाहिँ यता प्रि डिप्लोमाको कुरा गर्दा जुन कि 18 महिना हुन्छ, यो चाहिँ प्रि डिप्लोमाको चाहिँ कोर्सहरू चाहिँ सेम कोर्स नै रहेको छ। यहाँ टिएसएलसीको कोर्सको कुरा गर्दा होइन, एग्रिकल्चरतर्फ चाहिँ JTA animal science, JTA plant science जस्ता कोर्सहरू चाहिँ रहेको छ होइन। र इन्जिनियरिङतर्फ कुरा गर्दा चाहिँ जसलाई सब ओभरसियर पनि भनिन्छ, civil, mechanical, electrical, electronic, automobile, TSLC in computer engineering जस्ता कोर्सहरू चाहिँ रहेको छ यता 18 महिनामा चाहिँ। एन्ड हेल्थतर्फ चाहिँ यता सिएमए, अनमी, ल्याब एसिस्टेन्ट जस्ता कोर्सहरू चाहिँ पहिला थियो, तर अहिले चाहिँ यो कोर्सहरू चाहिँ ब्यान्ड गरिदिएको छैन। यो कोर्सहरू चाहिँ 18 महिना कोर्सहरू चाहिँ अब चाहिँ पढाइ हुँदैन। यो सबै कोर्सहरू चाहिँ ब्यान्ड गरिदिएको छ। सो I hope यो भिडियो हेरिसकेपछि तपाईँले डिप्लोमा कोर्स के हो एन्ड प्री डिप्लोमा कोर्स के हो, यिनीहरू बिच फरक के छ जस्ता कुराहरू तपाईँले बुझिसक्नु भएको होला र तपाईँको लागि कुन बेस्ट हुनसक्छ तपाईँ आफैले चाहिँ यहाँ चाहिँ चुज गर्न सक्नुहुनेछ। एन्ड भिडियो सम्बन्धी कुनै डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। So thanks for watching this video.